राष्ट्रपतिले गर्दा आज मेरो श्रीमान फेरि मरे, म फेरि विधवा भएँ, मेरो सिउँदो फेरि पुछियो। यो लाभा लस्कर गाडी देखेर नझुकिनु होला साथीहरू, यो केही होइन, यो गुन्डा नाइकेको रिहाई रैली हो, उनको कार्यकर्ताले निकालेको यो रैली हो। दिन दहाडै हत्या गर्ने नाइकेलाई तिमीलाई आम माफी दिने अधिकार कसले दियो? यदि तिम्रो दिदी बहिनीमाथि यस्तो अन्याय हुन्थ्यो भने, यदि तिम्रो दिदी बहिनीको कसैले सिन्दुर पुछिदिन्थ्यो भने तिमीले के हे राष्ट्रपति, तिमी मलाई भेट्छौ त्यो दिन दुई थप्पड हानेर सोध्छु, तिमीलाई मेरो श्रीमानको हत्यारालाई आम माफी दिने अधिकार कसले दियो? म यो घटनाबाट राम्ररी उभ्रेको पनि थिएन, म यो घटनालाई भुलिसकेको पनि थिएन, तर तिमीले आम माफी दिएर यो घाउलाई फेरि कोट्याएको छ।
आखिर त्यो राष्ट्रपति रामचन्द्र पौडेल भनेको को हो? त्यसको कसरी हिम्मत हुन सक्यो एउटा हत्यारालाई त्यसले माफी दिने? आखिर को हो त्यसले माफी दिने? माफी दिने अधिकार भनेको मेरो परिवार र मलाई मात्रै छ। त्यो राष्ट्रपति हो भन्दैमा त्यसले माफ गर्न पाउँछ? त्यसको बाउको के गर्छ त्यसले माफ गर्ने? त्यसको घटना, यो घटना त्यसको दिदीलाई परेछ, त्यसको बहिनीलाई परेछ, त्यसको आमालाई परेछ, कसलाई परेछ यो घटना? त्यसको अधिकार कसरी भयो माफी दिने? त्यो राष्ट्रपति त राष्ट्रपति मेरो अगाडि जहाँ भेटिस् त दुई झापड तेरो गालामा हालेर मैले सोध्छु पहिला, तेरो आमाले जुन कोखबाट तँलाई पैदा गरेको हो।
यो घटना त्यही विषयसँग जोडिएको छ साथीहरू। 2072 साल असार 28 गते नेपालगञ्जमा दिउँसै एउटा खुडा प्रहार गरेर चेतन मानन्धरको हत्या हुन्छ र त्यो हत्याको आरोपमा नेपालगञ्जका गुन्डा नाइके रिगल भनेर चिनिनेलाई बाँके जिल्ला अदालतले 20 वर्षको सजाय सुनाएको थियो र राष्ट्रपति रामचन्द्र पौडेलले संविधान दिवसको दिन त्यसलाई 9 वर्ष नै सजाय पुगेपछि त्यसलाई आम माफी दिएको छ। सामाजिक सञ्जालमा तिनकी पत्नीले, चेतन मानन्धरकी पत्नीले एउटा भिडियो हाल्छ र भिडियोमाथि राष्ट्रपतिलाई विभिन्न खोरी खटी सुनाउँछ र सुनाएर एउटै प्रश्न सोध्छ कि तिमीलाई यो अधिकार कसले दियो? काङ्ग्रेसको निकै दबाब र अहिलेको मन्त्री परिषदको सिफारिसले योगराज ढकालको बाँकी सजाय माफ गरिएको थियो। साथीहरू, देशमा कुनै पनि दिवस, कुनै पनि बिदा दिन पारेर दोषीहरूलाई आम माफी दिने यो चलन कतिको सही लाग्छ भन्नुहोला र यो भिडियोमा कमेन्ट गर्नुहोला। धन्यवाद।